डेली चाहिँ करेन्ट नखाऊँ गाइज, म कहिले मात्र खान्छु, हप्तामा दुई एकचोटि, रेयरली दुईचोटि, एकचोटि मात्र प्रायः म्याक्सिमम्। कपकेक खाऊँ यार, पिरो म खासै पिरो खान सक्दिनँ क्या, त्यही भएर मलाई पिरो छिट्टै हुन्छ। आँप खाइदिउँ अब। This is आँप, this is लिची, लिचीहरू चाहिँ हानिदिउँ। आज खानेकुरामा चाहिँ छ करेन्ट, दुई प्याकेट करेन्ट, अनि यहाँ यो भनेको रायो साग, अनि एउटा अन्डा, त्यस पछाडि छ यहाँ चटपटे, अनि यहाँ छ चारवटा काजु र एउटा सुन्तला, अनि यहाँ चाहिँ छ, यसलाई के भन्छ, यसको नामै बिर्सेँ अहिले। यो जस काँचो साग खाने रायो साग होइन, जस यो काँचै खान मिल्छ।
रायो साग। हल्का क्या यो चाहिँ।
अनि यो चाहिँ डुनट, जुन चाहिँ मैले एक बाइट अघि नै हानिसकेँ। अनि त्यस पछाडि यो चाहिँ को कोले थाहा छ यो तपाईँहरूलाई, do let me know in the comment section. यो चाहिँ लिची हो, अनि यो दुइटा आँप छ, सानो बाल्यकालमा खाएको, कसैलाई याद आयो भने भन्नु होला। त्यस पछाडि एउटा यहाँ लेज छ,
यो चाहिँ बुढेसकालमा खाएको।
ए यो त पहिले अहिले जहिले हो। त्यस पछाडि यहाँ चाहिँ छ कपकेक, जुन चाहिँ भरे पिरो भयो भने खाउँला भनेर सोचिरहेको छु, आज चाहिँ पानी नखाने भनेर। ल गाइस, मैले के के बनाएँ भनेर त मैले देखाइहालेँ, तर बनाएको चाहिँ मैले भिडियो बनाइनँ, त्यही भएर अब चाहिँ यो फेरि यो सेटअप गर्दा गर्दै ऊ हुन्छ क्या, के अरे सेलाइ जान्छ अनि मजा आउँदैन, स्पेसली करेन्ट चाहिँ। त्यही भएर अब यसलाई चाहिँ खाइहाल्नुपर्ने हुन्छ। लेजलाई चाहिँ सुरुमा छराम न, कपकेकलाई मुनि राखौँ, अहिले खाउँला कपकेक। के गर्नु, रिटेनर त झिक्नै पर्यो। सो अब चाहिँ गोलगाल पारौँ। ऊ हेर त, एकै चाहिँ यस्तो आज सधैँभन्दा ओभरै छिटो गरेको, स्टिल र पनि यो ऊ हुँदो रहेछ क्या, पुरै जमिएको जस्तो। मलाई चाहिँ ओभर हान्नु मन लागिसक्यो। सो फर्स्ट बाइट चाहिँ हेभी बाइट हानौँ न त, ठुलो बाइट क्या, तर यत्रो आयो ठिकै छ, जत्रो आयो त्यत्रै खानु। खाए ल, नरिसाउनु ल, उस्तै छ ल। पिरो खानु नसक्ने म, यो चाहिँ मेरो कम भयो है अन्डा र करेन्टको। लेज पनि खाइदिउँ। यससँग केही नभए भने करेन्ट खाइदिउँ न त यसरी, कत्रो आएको फेरि। डुनट पनि एक बाइट हानिदिउँ। पिरो भएको बेला चाहिँ यसले चाहिँ पुरै एभरेज बनाउँछ। चटपटे हानिदिउँ। चटपटे एकदमै माल भएको छ। करेन्ट त जहिले नै माल बबाल नै हो। करेन्ट होइन, सरी, नेपाली रामेन। पिरो। डेली चाहिँ करेन्ट नखाऊँ गाइज, म कहिले मात्र खान्छु, हप्तामा दुई एकचोटि, रेयरली दुईचोटि, एकचोटि मात्र प्रायः म्याक्सिमम्।
ले चाहिँ अर्को खाले थिएन क्या, मलाई चाहिँ हरियोवाला मनपर्छ, त्यो लाइट हरियोवाला हुन्छ नि यस्तो यस्तो कलरको, त्यो मनपर्छ। र आज चाहिँ रहेन रहेछ, त्यो निलो लिएको खासै मिठो लाग्दै छैन। यत्तिकै खाइदिउँ म, पिरो भयो। कपकेक खाऊँ यार, पिरो भयो। म खासै पिरो खान सक्दिनँ क्या, त्यही भएर मलाई पिरो छिट्टै हुन्छ। आँप खाइदिउँ अब। This is आँप and this is lychee. सुरुमा आँप खाऊँ। पेटमा चाहिँ लास्ट रिमिक्स हुने भएर हो। गुलियो नि खाएको छ, पिरो नि खाएको छ, अमिलो नि खाएको छ, फाइबर पनि हानेको छ। लेचहरू चाहिँ हानिदिउँ। दुई प्याकेट त करेन्ट त कति पनि नहुने रहेछ यार। कस्तो छिटो सकिएको म्याकुरी। फाँक नै भयो, यति त निस्किनै मानेन अब। त्यत्रो मेहनत पनि गर्दिनँ, छोडिदिएँ अब। यो त साग पनि ठुलो रहेछ, करेन्ट पनि फाँक भयो त अब। सँग बेरेर खाऊँ न यस्तो रे। पान हेरे बाबा। यस्तो काँचो खाएर हुँदैन। अब चाहिँ लिची खाऊँ। लास्ट मजाले आयो अझ।
अझ लेसले म पुरै डिसपोइन्ट भएँ। मलाई लेसले पुरै डिसपोइन्टमेन्ट गर्यो, पुरै डिसपोइन्ट भएँ म। अर्को भए खानु मजा आउँदो। मलाई यो त मलाई टेस्टलेस नै लाग्यो हौ, कस्तो। मजा आएन मलाई खानु यो। करेन्ट चाहिँ सक्दिहालौँ ल। साग मजा आएन। दामी भयो चटपटे। यो लेज पनि के हाल्यो यार, कस्तो मलाई त टेस्टै नलाग्यो क्या साँच्ची भन्नुपर्दा यो। कतिजनाले मैले एकचोटि मिनी भ्लगमा थकाली खाएको हालेको थिएँ। के थकाली थियो काठमाडौँमा, त्यहाँ चाहिँ अनि मैले टेस्ट चाहिँ ठिकै लाग्यो, त्यस्तो स्पेसल लागेन भनेको थिएँ। अनि यति यति थपेर खायो तर पनि मिठो लागेन अरे, त्यत्रो थपेर खाएर भनेर पैसा लागेको हो, खानुपर्ने हुन्छ। मिठो अलिकति कस्तो कस्तो लागेको मात्र भनेको, खानु त खाइहालिन्छ नि, मजा आउँछ नि त। खानु त छोड्नु भएन, 800-800 परेको थियो। लिचीलाई सकाम अब। फाक, यो साग मैले खाइनँ, मजा आएन यो खान। डुनट खाम सुरुमा। यो कपकेक घरमै रहेछ। डुनट चाहिँ बेकार लिए जस्तो लाग्यो, किनभने मिठो भएन। यो यसको गुलियोले गर्दा यसको टेस्टै आएन क्या। यसको मतलब यो होइन कि नखानु, खानु छोड्नु होइन, पैसा परेछ सकेको खाने, अपच हुन्जेल चाहिँ नखाने। कप केक त चुम्मीवाला दामी, सुन्तला पनि छ। अब आँप खाइदिउँ। काजु पनि खाम, लास्टमा सुन्तला खाम, एउटा कप केक खाम। यो चाहिँ लास्ट कप केक। यो चारवटा चाहिँ मैले उबारेँ। काजु पनि सक्दिउँ।
लास्ट वान, ओ यो जति जे खायो भने यसरी फाइबरहरू चाहिँ खाइहाल्नुपर्छ गाइज। यो फ्रुट्स एन्ड लिफी भेजिटेबलमा चाहिँ एकदमै धेरै फाइबर हुन्छ, त्यही भएर अगाडिको पचाउन नभए पनि फाइबरहरू चाहिँ खाइहाल्ने हो। फाइबर खायो भने राम्रो हुन्छ अरे, त्यही भएर खानुपर्छ। ल लास्टमा यही दुइटा सुन्तला ब्रो, यो पनि खाइदिइहालौँ। सखाप। ल अब चाहिँ फाइनली खाइ पनि सक्यो। यो चारवटा चाहिँ उभारेँ, अब यो अहिले नखाने, भरे खाने। अनि अलिकति मन ऊ भएको कुरो चाहिँ यो लेज चाहिँ मलाई खासै स्वादै आएन यसको चाहिँ, यसले चाहिँ मलाई साह्रै निराश बनायो। तर केही छैन, नेक्स्ट टाइम यसलाई म खाँदिनँ। आज चाहिँ अर्को अप्सन थिएन क्या। अनि यो मिठो छ त हरियो भन्नु दाइले लिएको, खासै मलाई मिठो लागेन। अनि एकदमै भिडियो चाहिँ सिम्पल नै थियो। के कस्तो लाग्यो do let me know in the comment section. अनि साँच्चै आज करेन्ट खानुको मेन रिजन चाहिँ के हो भने घरमा चाहिँ खाजा चटपटे बनाउनु भएको रहेछ। अनि चटपटेसँग के खाम के खाम हुँदै थियो, सधैँ त चटपटे खाएर बस्दै आज चाहिँ के खाम के खाम भयो। अनि नेपाली रामेन करेन्ट ल्याउँछु भने, अनि करेन्ट ल्याइसकेपछि फेरि भिडियो नबनाउने कुरै भएन भने अनि भिडियो बनाएँ, त्यही भएर यो भिडियो तपाईँले अहिले हेर्नु हुँदैछ। के कस्तो लाग्यो do let me know in the comment section. Thank you so much for watching. यत्रो बेर हेरिदिनु भएकोमा, जो जसले अन्तिमसम्म हेरिदिनु भयो। अनि यदि तपाईँहरूले लाइक गर्नु भनेको छैन भने, यदि तपाईँहरूले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि if you want to share this video then साथीमा ग्रुपमा जता भए पनि सेयर गरिदिनु होला फर सपोर्टको लागि। Thank you so much for watching. आजलाई यति भन्दै यो भिडियोबाट बिदा माग्छु। हस्त नमस्ते, साइनारा, गुड बाई, टाटा, पिस। चुम्मेवाला दामी। अनि तपाईँहरूको दिन अथवा रात एकदमै चुम्मेवाला होस्। Bye bye.